गौरवको आयोजना अन्तर्गतको अस्पताल भएको कारणले गर्दाखेरि हामीले यो आयोजनालाई 5 वर्षभित्र नै सम्पन्न गर्ने गरी द्रुत गतिमा अहिले चिसो मौसम भएर हामीले बेलुकामा 10 बजीसम्म मात्रै गरेका छौँ, होइन भने 24 घन्टाको रूपमा यसलाई काम अगाडि बढाउने किसिमले अगाडि बढेका छौँ। पहिलो चरणमा बेसमेन्टको काम अगाडि बढिरहेको छ। बेसमेन्टमा मेन ब्लकको तल्लो बेसमेन्ट, लोवर बेसमेन्ट भन्छ इन्जिनियरिङ भाषामा, लोवर बेसमेन्टको काम र राफ्टको काम अगाडि बढिरहेको छ। र प्रोग्रेसको हिसाबले भन्नुपर्दाखेरि चाहिँ हामी अहिले 13%को हारेमा प्रोग्रेस रहेका छौँ। हामीलाई सुरुको अवस्थामा अलिकति यहाँ भइरहेको संरचनालाई भत्काउनु पर्ने, त्यहाँ सञ्चालन भइरहेका संरचनाहरूलाई सार्नुपर्ने अवस्थाले गर्दाखेरि साइट क्लियरिङमा अलिकति टाइम लाग्यो र तथापि हामी चाहिँ त्यति हुँदाहुँदै पनि हाम्रो वर्क सेड्युल अनुसार नै अगाडि बढेका छौँ। अब यसमा पहिलो बेसमेन्टको यो राफ्टको काम हामीले द्रुत गतिमा अगाडि बढाएका छौँ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
210जना कामदार हुनुहुन्छ र हाम्रो टेक्निकल टिमसहित गर्दाखेरि 230 जना भन्दा बढीको मेन पावरले यहाँ काम गरिराखेको अवस्था छ। अब यहाँ क्वालिटीको कुरा गर्दाखेरि चाहिँ हाम्रो मेटेरियलहरूको क्वालिटी, हाम्रो इन्टरनल कन्सल्टेन्टको टिमको निरीक्षणमा यहाँ पनि हाम्रो परीक्षण हुने गर्दछ र त्यो डन्डीका परीक्षणहरूको कुराहरूलाई चाहिँ हामीले सेन्ट्रल ल्याब पुल्चोक इन्जिनियरिङ कलेजमा रहेको सेन्ट्रल ल्याबमा पठाएर हामीले हरेक पटक आउने डन्डीहरूलाई परीक्षण गरेर त्यसको पास भएको रिपोर्टको आधारमा मात्र त्यसलाई युज गर्ने गरेका छौँ। र अरू कङ्क्रिटको साइडमा गर्नुपर्ने टेस्टहरू पनि हामीले यहीँ कन्सल्टेन्टको रोबरमा र हामी आफै पनि बसेर त्यसको टेस्टिङहरू गर्ने काम गरेका छौँ। र मेटेरियलहरू पनि हामीले साइडमै क्वारी जहाँबाट हामी मेटेरियलहरू ल्याउनुहुन्छ त्यहाँ पनि गएर मेटेरियलहरूको टेस्टिङ गर्ने कामहरू हामी क्लाइन्ट र कन्सल्टेन्ट सबै बसेर कन्ट्र्याक्टरहरू बसेर गरिराखेका छौँ। अहिले चाहिँ हाम्रो यो आयोजना सञ्चालनको निमित्त 6 अर्ब 18 करोड 75 लाख 86 हजार चाहिँ यसकोमा सम्झौता भएको छ भ्याट र पिएसआई। र यो सम्झौता अनुसार उहाँहरूले काम गरेर पहिलो मोबिलाइजेसनको कुराहरू र सम्पूर्ण पेमेन्टको कुरा गर्दाखेरि अहिलेसम्म 1.5 अर्बको हाराहारीमा पेमेन्ट भएको छ। काम चाहिँ 2080को माघको 7 गते 7-8 गतेबाट नै हाम्रो टोली मुभमेन्ट भएको हो र यसमा केही समय चाहिँ हामीलाई पुरानो अस्पताल स्थानान्तरण गर्नको निमित्त र पुरानो अस्पतालका सामानहरू स्थानान्तरण गर्नको निमित्त र पुरानो बिल्डिङलाई भत्काएर गराउनु पर्ने भएको कारणले गर्दा त्यसले अलिकति बढी टाइम लिएको अवस्था हो। तर त्यति हुँदाहुँदै पनि हामी हाम्रो वर्क सेड्युलभन्दा अगाडि नै छौँ। 5 वर्षीय अवधि हुँदाखेरि 20% काम हुन जान्छ। 20% हामीले पछिल्लो 6 महिनामै 12.5-13%को काम प्रोग्रेस गरेका छौँ। त्यसले पनि हामी हाम्रो एक्सन प्लानभन्दा अगाडि नै छौँ भन्ने लाग्छ।